नमस्कार सबैलाई। आज हामी यो कम्बाइन्ड सलिडको सेकेन्ड पार्ट गर्छौँ है त। कम्बाइन्ड सलिडको हिजो फर्स्ट पार्ट गरियो, फर्मुलाहरू यताउति रिकल गर्ने र के गर्ने, एक दुईवटा क्वेसन सल्भ गर्ने गरियो। आज अर्को एउटा क्वेसन हेरौँ है त। A tent is made by combining a cylinder and a cone as shown in the figure हो। अनि the height of the cylindrical part is 8 meter, height of the conical part is 3 meter and the radius of the base is given, that is 4 meter, right? एउटा क्वेसन छ, के छ अरे, यो एउटा टेन्ट हो। यो चाहिँ अब देख्न मात्रै त्यहाँ सानो देखाएको छ, यो ठुलो हो होइन, यो एउटा टेन्ट हो। यो टेन्ट चाहिँ तलपट्टि के छ, सिलिन्ड्रिकल पार्ट छ, माथिपट्टि चाहिँ कोनिकल पार्ट छ। तिमीले यस्तो टेन्ट देखाएको छ, यस्तो गोलो छ नि, ठुलो यस्तो गोलो अनि माथि चाहिँ यस्तो भएको हुन्छ होइन। यो के हो, यो तल चाहिँ सिलिन्ड्रिकल पार्ट, माथि चाहिँ कोनिकल पार्ट भएको एउटा टेन्ट भयो। अनि यसमा चाहिँ के दिएको छ त, height of cylindrical part. Cylindrical part भनेको यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्मको हाइट कति छ, 8 मिटर, राइट? यो हाइट कति छ, 8 मिटर। अनि height of the conical part भनेको माथिको, यहाँदेखि यहाँसम्म के, यो कोनको हाइट चाहिँ कति छ, कति, 3 मिटर। अनि रेडियस अफ the base, यो बेस छ नि, बेस त कस्तो हुन्छ, गोलो भए सर्कुलर भयो कि भएन? सिलिन्डरको रेडियस के हुन्छ, सिलिन्डरको बेस के हुन्छ, गोलो के हुन्छ, सर्कुलर हुन्छ होइन, ठ्याक्कै गोलो ट्याक्कै सर्कल बनाएको हुन्छ होइन। यो सर्कुलर बेसको रेडियस चाहिँ कति छ अरे, कति छ, 4 मिटर छ, ठिक छ। यस्तो खालको टेन्ट छ है। अब यहाँबाट चाहिँ हामीले यो तिनवटा क्वेसन गर्नु पर्यो। एउटा फर्स्टमा नलेज टाइपको क्वेसन, ठ्याक्क फर्मुला लेख्ने, write the formula for finding TSA of cylinder. यसैको होइन, सिलिन्डरको, एनी टाइप अफ सिलिन्डरको, सिलिन्डरको के निकाल्ने, टोटल सर्फेस एरिया निकाल्ने फर्मुला लेख अरे। फर्स्टमा के गर भनेको छ अरे, फर्स्टमा write the formula for finding TSA of cylinder भनेपछि तिमीहरूले फर्मुला मात्रै लेख्ने हो, नलेज टाइप यहाँबाट गर्नु थाल्नु ल। सोल्युसनमा write the formula to find the TSA of cylinder. TSA of cylinder भन्ने फर्मुला लेख्दै भइहाल्यो है त। TSA of cylinder solution. अब यसको एमा के छ त, write the formula for finding total surface area of cylinder. सिलिन्डरको total surface area निकाल्ने फर्मुला लेख भनेको छ नि त। भनेपछि मात्र फर्मुला लेख्ने, यो फिगरसँग कुनै मतलबै छैन। हामीले फर्मुला छ नि, सिलिन्डरको टिएसए निकाल्ने फर्मुला के थाहा छ हामीलाई, त्यही फर्मुला लेख्ने। सिएसए को के अरे सिलिन्डरको टिएसए निकाल्ने फर्मुला के हो त, के हो, total surface area of cylinder. Cylinder equal to के हो फर्मुला त भन त? Very good, 2 pi r r plus h, 2 pi r r plus h। यो चाहिँ टिएसए भयो, ठिक छ। स्क्वायर युनिट हुन्छ, अब स्क्वायर युनिट नलेखे हुन्छ, फर्मुलामा के को स्क्वायर युनिट है। अब बीको हेर, बीको क्वेसनमा के भनेको छ भने find the cost of cloth in the tent at the rate of rupees 50 per square meter. 1 meter square कस्टको चाहिँ कति पैसा लाग्छ अरे, 50 रुपिस लाग्छ अरे। 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायरको कस्ट चाहिँ 50 रुपिस लाग्छ भने यो टेन्ट बनाउनलाई कति कस्ट लाग्छ निकाल अरे। यो टेन्ट कपडाको हो नि त टेन्ट होइन, त्यो कपडाको जम्मा कति पैसा लाग्छ भनेपछि हामीले के निकाल्नु पर्यो, कपडामा यो वरि यस्तो माथिपट्टि यस्तो तलपट्टि सबै ढाकिया के हो, कपडा हो। टेन्ट भनेपछि बेस हुन्छ कि हुँदैन? टेन्टमा बेस हुँदैन, टेन्ट त वरिपरि र माथि मात्रै हो, तल त कार्पेटिङहरू हुन्छ होइन। टेन्टमा लाग्ने कपडा भनेको के हो त, यो छ नि यो कोनिकल पार्टको के हो, कोनिकल पार्टको कर्भ सर्फेस एरिया, तल सिलिन्ड्रिकल पार्टको पनि कर्भ सर्फेस एरिया, दुइटैको कर्भ सर्फेस एरियाको टोटल भनेको के हो त, area of cloth in the tent हो है त। टेन्टको एरिया अफ क्लथ भनेको के हो त, अब area of cloth in the tent भनेको के हो, युज इन the tent टेन्टको भनेको के हो त ल भन त, इक्वल टु सिएसए अफ कति, CSA of cylinder, cylinder plus CSA of cone. अब हेर, सिएसए अफ सिलिन्डरको फर्मुला के हो, सिएसए अफ सिलिन्डरको फर्मुला के हो, 2 pi RH, 2 pi RH भइगयो।
टु are नै छ, एस पनि छ। अब के अरे सिएसएफ कोनको रेडियस कति छ? कोनको रेडियस कति? रेडियस अफ कोन कति भन त? कोनमा कोनको रेडियस are equal to कति? 4। रेडियस 4, हाइट कति? हाइट 3। भनेपछि एल निकाल्ने कसरी त? What is the relation between L, R and H in the cone? के हो कोनमा?
L equals to H square.
L equal to R square plus H square को root. L square equal to R square plus H square हुन्छ होइन? एल स्क्वायर इक्वल टु के हुन्छ? R square plus H square हुन्छ। अनि स्क्वायर हटाइदियो भने के हुन्छ? यतापट्टि रुट हुन्छ। हो, ल ल निकाल त। मिल्छ, लास्टमा हटाए हुन्छ। ल कति हुन्छ? 4 स्क्वायर प्लस 3 स्क्वायर कति कति भयो? 25 भयो। 25 भने कति? 5 स्क्वायर। 5 स्क्वायर भएपछि कति आयो त? 5 आयो। Therefore slant height L equal to कति? 5 मिटर। ठिक छ, यति निकालिसक्यो। यसको सिधै तल तल गर्दै जाने है एक्जाममा, फेरि यहाँ यस्तो लाइन तान्दै गर्ने होइन है। यहाँ मैले बोर्डमा मात्रै यहाँ अहिले यसरी गरेको हटाउनलाई। ल अब हामीले बीमा निकाल्नु पर्ने त टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट अफ क्लच निकाल्नु पर्यो होइन। क्लचको टोटल कस्ट निकाल्नलाई पहिला क्लचको एरिया चाहिएको छैन? एरिया चाहियो। Area of clutch use in, area of clutch used in tent equal to के हुन्छ त? सिएसए अफ के? सिएसए अफ के भन त? कोन प्लस सिएसए अफ सिलिन्डर। किन टिएसए नभएको? सिएसए नै भएको किन? टिएसए हुनलाई त बेस पनि चाहियो नि त। अब सिलिन्डरमा नि त माथि यो बेस पनि छैन, खुल्लै हुन्छ नि त टेन्टमा त होइन? यो बेस खुल्लै हुन्छ, तलको बेस पनि छैन, माथिको बेस छैन, वरिपरिको मात्रै भएपछि के हुन्छ? त्यो सिएसए भयो। त्यस्तै कोनमा पनि के छ? बेस छ त यहाँ यसो ब्लक गरेको छ र यहाँ बेस बनाएर कपडाले छैन नि त। त्यही भएर बेस नभएको भएर त्यो के भयो? सिएसए मात्रै भयो। दुइटाको सिएसए निकाल्ने, ठिक छ। कपडा भनेको के हुन्छ? सिएसए हुन्छ, त्यो बेसमा हुँदैन, यहाँ बिचको बेसमा नि हुँदैन। भनेपछि अब सिएसए कोनको फर्मुला के हो अरे हाम्रो? भन त। यो एरियालाई हामीले के भनौँ? ए भनौँ। ल ल भन त, सिएसएफ कोनको फर्मुला के? ए what is the CSF cone? Pi RL, pi RL। अनि सिएसएफ सिलिन्डर के हो? के हो? 2 पाई आरएच। ल राख। अब आर दुइटैको सेम छ, एच चाहिँ ध्यान दिने है। एच चाहिँ यो सिलिन्डरको भएपछि सिलिन्डरकै हाइट राख्नु पर्यो, एल त त्यो एउटा एल त छ नि है। ल भन त कति हुन्छ? पाई भनेको कति? पाई भनेको 22/7, आर भनेको कति? आर भनेको 4, एल भनेको कति आयो? 5 प्लस 2, पाई भनेको कति? पाई भनेको कति? आर भनेको कति? 4, एच भनेको कति? H is the height of the cylinder. What is the height of cylinder there? 8 meter, right? 8 meter, 8। ल ल क्यालकुलेट गर त, क्यालकुलेटर छिटो छिटो, क्यालकुलेटरले ठ्याक्क फर्मुला लगाइदिए आइहाल्यो। ल अर्को एकजना गर त, 264 मिटर स्क्वायर, चेक गर, डबल चेक। यो चाहिँ के हो त? एरिया अफ क्लच, त्यो टेन्टमा युज भएको कपडाको एरिया भयो, ठिक छ। त्यो कपडा चाहिँ 1 मिटर स्क्वायर कपडाको कति कस्ट लाग्छ अरे? 1 मिटर स्क्वायरको कस्ट कति भनेको छ त्यहाँ? 50 रुपिस भनेको छ होइन? ओ rupees 50। Find the cost of cloth in the tent at the rate of rupees 50 per square meter भनेको छ। 1 स्क्वायर मिटर पर भनेको कति? 1 स्क्वायर मिटरको कस्ट 50 रुपियाँ, 50 रुपिस भएपछि यति स्क्वायर मिटरको कस्ट कति हुन्छ त? ल भन्छ, एउटा पेनको 10 रुपियाँ भएपछि 200वटा पेनको कति? मल्टिप्लाई गर्ने हो कि होइन? भनेपछि 1 मिटर स्क्वायरको कस्ट कति? 50 रुपिस भएपछि यति मिटर स्क्वायरको कस्ट कति हुन्छ त? यति इन्टु 50 हो। यो ठिक छ? यति नै हो? कन्फर्म हो? ल भनेपछि टोटल कस्ट इक्वल टु कति त? टोटल कस्ट इक्वल कति? Directly you can write 264 into 50। फेरि यहाँ मिटर स्क्वायर लेख्ने होइन नि कस्टमा त फेरि।
13,200.
13,200। ल, लास्टमा therefore total cost equal to rupees 13,200, यति मात्रै लेख्यो भयो। ठिक छ। अब यहाँसम्म गरेको 1 मार्क्स आयो, यो निकालेको 1 मार्क्स आयो है। यो एरिया निकालेको 1 मार्क्स अनि एरिया रेटले मल्टिप्लाई गरेर टोटल कस्ट निकालेको 1 मार्क्स, टोटल 2 मार्क्स भयो। ठिक छ। ल, अब सीको क्वेसन रह्यो। केही कन्फ्युज छ त एरोबीमा? एरोबीमा क्लियर छ? छ? ल हेर, सीमा हेर। If 7 men are adjusted in 2 meter square, 2 meter square ठाउँ हुन्छ नि, 2 मिटर स्क्वायर भुइँमा, 2 मिटर स्क्वायर भने कति? 2 मिटर स्क्वायर भने त्यसको एरिया निकाल्दाखेरि 2 मिटर स्क्वायर आउनु पर्यो होइन। लेन्थ इन्टु ब्रेथ गर्दाखेरि कति आउनु पर्यो? 2 meter square. 2 meter स्क्वायरमा 7जना अट्छ अरे, 7जना मान्छे अट्छ अरे होइन। 2 मिटर स्क्वायरमा 7जना मान्छे एडजस्ट हुन्छ भने त्यो टेन्टमा अब कतिजना मान्छे अट्छ अरे? ल, number of men adjusted, number of men can be adjusted in the floor of the tent हो। टेन्टको भुइँमा कति बस्ने त भुइँमै हो नि होइन। टेन्टको भुइँमा कतिजना मान्छे एडजस्ट हुन्छ भनेर निकाल्नु पर्यो सीमा। त्यसको लागि के निकाल्ने होला ल भन्नु त? के निकाल्ने होला? टेन्टको भुइँमा फ्लोरमा 7 मिटर स्क्वायरमा 2जना मान्छे अट्छ अरे होइन। 7 मिटर स्क्वायरमा कतिजना? 2जना मान्छे। भुइँको के निकाल्नु पर्यो? Area of base area, area of floor निकाल्नु पर्यो। त्यो टेन्टको के निकाल्नु पर्यो? Area of floor. Area of floor भने त्यो टेन्टको फ्लोर कुन सेपको छ? सर्कुलर सेप छ होइन, सर्कल छ नि त, ट्याक्क गोलो छ होइन। अनि सर्कलको एरिया के हुन्छ? पाई आर स्क्वायर हो। सर्कलको एरिया गरेर area of the floor of the tent आयो पाई आर स्क्वायर गरेर। अनि यहाँ 2 मिटर स्क्वायरमा 7जना, 1 मिटर स्क्वायरमा कतिजना गरेर त्यो जति मिटर स्क्वायर आउँछ त्यतिमा गरेर युनिटरी मेथड लगाएर गरे हुन्छ कि हुन्न? हुन्छ। म अब यसलाई मेटौँ, कुनलाई मेटौँ? यसलाई सीको गर्छु है त। अब यो क्लियर छ? सी गर्छु है। सीको क्वेसन एकचोटि हेर त। If 7 men are adjusted in 2 meter square inside the tent, टेन्टभित्र 7 metre के अरे सरी 2 मिटर स्क्वायर एरियामा 7जना मान्छे एडजस्ट हुन्छ होइन भने त्यो टेन्टभित्र जम्मा कतिजना मान्छे एडजस्ट गर्न मिल्छ भन्यो होइन। हो कि नि त? भनेपछि के गर्नु पर्यो? के निकाल्नु पर्यो? एरिया अफ the मान्छे उभिने त कहाँ हो? मान्छे त्यसो भित्र भित्रमा टेन्टको भित्र भित्रमा माथि छत छतमा बस्ने हो र? होइन नि त, मान्छे त भुइँमा हो नि त होइन, भुइँमा हो किन? अनि भुइँ भनेपछि फ्लोर, फ्लोरको एरिया निकाल्नु परेको परेन? फ्लोर जुन सेपको छ त्यही यसैको एरिया। फ्लोर रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गलको एरिया के हो? L into B. Floor square छ भने स्क्वायरको एरिया के हो? स्क्वायरको एरिया के हो? L square. अनि फ्लोर कि रेक्ट्याङ्गल हुन्छ कि स्क्वायर हुन्छ कि सर्कुलर हुन्छ होइन, त्यही तिनवटा त हो नि, अरू तिमीहरूलाई के अरू खालको तिमीहरूलाई सोध्दैन है त। भनेपछि फ्लोर तिनवटा थरी हुन सक्ने भयो। पिरामिड भइदिए भए कस्तो फ्लोर हुन्थ्यो ल भन त? स्क्वायर हुन्थ्यो। स्क्वायरको एरिया के हो? एल स्क्वायर, अथवा एउटा साइड जे हुन्छ त्यो साइडको स्क्वायर, साइडलाई एस स्मल ए सपोज गर्यो भने स्मल ए को स्क्वायर। ठिक छ। अब हामी सीको गर्छौँ है त। सीमा के छ? 7 men can be are adjusted in 2 meter square, 2 meter square है। 2 मिटर स्क्वायर इक्वल टु कति? 2 मिटर स्क्वायर इक्वल टु कति? 7 मेन। यहाँ हेर है। अब 1 मिटर स्क्वायर इक्वल टु कति त? फेरि 7/2 मेन त हुँदैन है, तैपनि यहाँ गर्नलाई निकाल्नु पर्यो है। 7/2 मेन हेर यहाँ, यो 2 उता गयो अपन भयो होइन। अब हामीले एरिया अफ the floor निकाल्नु पर्यो। के हो एरिया अफ the फ्लोरको फर्मुला ल भन त? Area of the floor, area of the floor of the tent के? Area of the floor of the tent equal to के भन न? टेन्ट कुन सेपको छ अरे? सर्कुलर भनेपछि सर्कलको एरिया भन्नु परेन, कति? पाई आर स्क्वायर। ल पाई भनेको 22/7, आर भनेको कति? 4। ल गर कति आउँछ? गर कति आयो? क्यालकुलेसन ठिक छ नि यो? के भनेको छ त्यहाँ? How many men are adjusted in the floor inside the tent, therefore the number of men Which can be adjusted inside the tent. तिमीहरूले लङ धेरै वर्ड लेख्न मन लागेन, therefore the number of men, required number of men equal to लेख्दै हुन्छ है। Therefore the required number of men equal to कति? यत्रो धेरै आउँछ त, एकचोटि फेरि चेक गऱ्यौ?
अँ, दुईचोटि गरेँ।
हो, ल ठिक छ। 8 8 4 8 पोइन्ट पछाडिको नलेख्ने, मान्छेलाई कहाँ ऊ हुन्छ र, होइन? मेन राउन्ड अफ नै नगर्ने, किनभने ल अब यहाँ हेर त, तिमीहरूले क्यालकुलेटर चलाएको रङ भएछ होइन त? क्या 1 7 by 7, 7 by 2 into 50.28 गर्दा, डाइरेक्ट गर्दाखेरि कहिलेकाहीँ क्यालकुलेटर नमिल्यो भने क्यालकुलेटर हेरी हेरी प्रब्लम हुने रहेछ भन्ने कुरा थाहा पाउने है। के गर्ने त बरु? यो डाइरेक्ट आएन आएन, मैले अघि नै यत्रो धेरै आउँदैन होला, दोहोऱ्याइतिर चेक गर भनेको थिएँ है। के गर, 7 into 50.28 गर अनि डिभाइडेड बाई 2 गर, आइहाल्छ यति। अब यो भने त के हो? 175.98 भने त के हो? एकदमै ना 0.9 आएपछि त राउन्ड अप गर्न मिलिहाल्यो होइन? अलिकति मात्रै नपुग्यो भने ठाउँ होइन। यसलाई चाहिँ हामी के गर्न सक्छौँ त? 176, 176 men, number of requirement number, the required number of men equal to 176 भनेर हामीले बुझ्नु पर्यो। ल एकचोटि फेरि म भनिदिन्छु हेर। एउटा क्वेसन छ, के छ त? एउटा टेन्ट छ। टेन्ट चाहिँ के के मिलेर बनाएको छ त? कोनिकल सेप र सिलिन्ड्रिकल सेप मिलेर बनाएको छ। टेन्ट के छ? कोनिकल सेप र सिलिन्ड्रिकल सेप मिलेर बनाएको छ। अनि त्यो सिलिन्ड्रिकल पार्टको नि हाइट दिएको छ, कोनिकल पार्टको नि हाइट दिएको छ। तल के दिएको छ? रेडियस अफ the base दिएको छ होइन? त्यो टेन्टको फर्स्टमा के निकाल भनेको छ त? Write the formula for finding TSA of cylinder. यो भनेको ठ्याक्क एक नम्बरको त्यस्तो फर्मुला लेख भने नि फर्मुला मात्रै लेख्दै भयो है त। यहाँ के लेख्ने? अघि नै लेखिसक्यो हामीले। के लेख्ने रे? Therefore TSA of cylinder equal to 2 pi r r plus h। सिद्धो, एक नम्बर आइहाल्यो। बीमा के भनेको छ? Find the cost of cloth in the tent at the rate of ₹50 per square meter. 1 metre स्क्वायरको cost ₹50 पर्छ भने त्यो टेन्टमा युज भएको सबै कपडाको कस्ट निकाल भनेपछि के गर्ने त अब? Area of cloth use in the tent निकाल्ने। त्यो भनेको माथिको के हो? माथिको कर्भ सर्फेस एरिया कोन हो, तलको कर्भ सर्फेस एरिया of cylinder हो। दुइटैको कर्भ सर्फेस एरिया निकालेर टोटल गरेपछि टोटल एरिया अफ क्लथ आयो कि आएन? आयो है। टोटल एरिया अफ क्लथलाई जति मिटर स्क्वायर आउँछ, त्यसलाई चाहिँ 1 मिटर स्क्वायरको रेटले मल्टिप्लाई गर्यो भने टोटल कस्ट आयो। ठिक छ। अब लास्टमा के भनेको छ? If seven men are adjusted in 2 meter square, 2 metre square एरियामा चाहिँ सातजना मान्छे त्यहाँ टेन्टभित्र बस्न मिल्छ होइन भने त्यो टेन्टमा कतिजना मान्छेलाई एडजस्ट गर्न मिल्छ निकाल भनेपछि मान्छेहरू बस्ने भने के हो? फ्लोरमा हो। फ्लोरको एरिया निकाल्ने हो। फ्लोरको एरिया निकाल्दा फ्लोर कुन सेपको छ हेर्ने। फ्लोर कुन सेप छ? सर्कुलर छ। सर्कुलर सेपको एरिया निकाल्न पाइ आर स्क्वायर फर्मुला लगाएर हामीले एरिया अफ the floor निकाल्ने। ठिक छ। मिटर स्क्वायर युनिट पनि चेक गरेँ, मिटर स्क्वायर त्यहाँनिर मिटर स्क्वायर है। अब 1 meter square equal to कति? 7 by 2 men आएको छ हाम्रो यो होइन? भनेपछि 50.28 meter square गर्दाखेरि यति 175.98 आयो। त्यो भनेको 176 हो। भनेपछि त्यो टेन्टभित्र कतिजनालाई एडजस्ट गर्न मिल्यो त? 176 जना मान्छेलाई एडजस्ट गर्न मिल्यो। ठिक छ। यस्तै गरी हामीले के गर्न सक्छौँ त? त्यो टेन्टभित्र, टेन्ट जस्तै तल फ्लोरको एरिया दियो भने कतिजना अट्छ भन्यो भने एरिया अफ the floor निकाल्नु पर्यो होइन? कतिजना, जस्तै एकजना मान्छेलाई यति मिटर क्युब हावा चाहिन्छ, हावा के हावा, एकजना मान्छेलाई यति मिटर क्युब हावा चाहिन्छ भने त्यो टेन्टमा कतिजना मान्छे अट्छ भने के गर्नुपर्छ? हावा भने के हो? भोल्युम। भोल्युम, यसको भोल्युम निकाल्नुपर्छ। अनि त्योबाट चाहिँ के गरिन्छ त? नम्बर अफ मेन निकाल्ने होइन? यस्तै गर्ने तर भोल्युम निकालेर। अब यसको भोल्युम निकाल्नु पर्यो भने के गर्ने? यसको भोल्युम निकाल्नलाई भोल्युम अफ कोन निकाल्ने प्लस भोल्युम अफ सिलिन्डर गर्ने। भोल्युम अफ कोनको फर्मुला के हो? फर्मुला त याद हुनैपर्छ है। अब त लास्ट our हुन लाग्छ, अब चाहिँ फर्मुला याद गर्नु पर्यो, एक महिना बाँकी छ। अब कसेर फर्मुला चाहिँ यसो बुझी बुझी फर्मुला आफै कोर्दै याद गर्ने भन्नु पर्यो है। अनि भोल्युम अफ कोनको फर्मुला 1 by 3 pi r square h। अनि भोल्युम अफ सिलिन्डरको के हो? पाइ आर स्क्वायर एच। दुइटैको टोटल भोल्युम निकाल्ने, हाइट डिफ्रेन्स है, सेम हाइट होइन नि, एउटाको हाइटलाई H1, अर्को हाइटलाई H2 भनेर गर्ने है। अनि त्यसरी भोल्युम निकालिसकेपछि 1 मिटर क्युबले यतिजना भनेपछि जति मिटर क्युब आउँछ त्यति बराबर कति हो मल्टिप्लाई गर्ने हो कि डिभाइड गर्ने, के गरेर गर्ने। ठिक छ। यस्तो खालको क्वेसन आयो कि यही गर्ने। अब तिमीहरूलाई यो सोलिड सेपमा अरू आउन सक्ने भनेको के के हुन सक्छ? अरू आउन सक्ने यति फिगरको म अलिकति फेरि भनिदिन्छु है। अनि ल ल अब हामी अर्को एउटा क्वेसन हेरौँ है। अर्को एउटा क्वेसन हेरौँ, हेर त अर्को एउटा क्वेसन है। The given figure is a combined solid made up of right circular cone and a hemisphere. कोन र हेमिस्फियर मिलेर एउटा के बनाएको छ? कम्बाइन्ड सोलिड बनाएको छ। के के मिलेर? कोन र यो चाहिँ कोनिकल पार्ट भयो, यो चाहिँ हेमिस्फेरिकल पार्ट भयो, ठिक छ। कोन र हेमिस्फियर मिलेर एउटा के बनेको छ? एउटा यो कोन र हेमिस्फियर मिलेर एउटा सलिड बनेको छ, ठिक छ। यो सलिड के के दिएको छ हेर त, यो दिएको छ, यहाँदेखि यहाँसम्मको लेन्थ दिएको छ कति हो? 12 सेन्टिमिटर। अनि यसरी छड्के पारेर दिएपछि के हुन्छ? यो स्ल्यान्ट हाइट। यो छड्के पारेर दिएपछि के हुन्छ? यो स्ल्यान्ट हाइट हुन्छ है, यो चाहिँ स्ल्यान्ट हाइट हुन्छ। यति इन्फर्मेसन छ है। अब यसको आधारमा हामीले के निकाल्नु पर्यो त? What is the formula to calculate the volume of hemisphere? What is the formula to calculate the volume of hemisphere? हेमिस्फियरको volume निकाल्ने फर्मुला भनेपछि डाइरेक्टली तिमीले जे सम्झिरहेको छ नि फर्मुला हेमिस्फियरको, त्यही लेखिदिने। What is the formula to find the volume of hemisphere? भन त, हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला के हो? हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला के हो भन्नुहोस् त। ल, what is the formula to find the volume of hemisphere?
हेमिस्फियरको खोज्नै पर्छ, खोज्नै पर्दैन के म्याम?
ल हेर, अब त्यति पनि अहिलेसम्म नआएपछि अब के भने होला? ल के लेख्ने? Volume of hemisphere. ल volume of hemisphere equal to directly you can write 2/3 pi r cube है। अब फर्मुला बिर्सिने होइन है, अब याद गरिरहने 2/3 पाई आर क्युब, ठिक छ। यति गरिसक्यो, यति गरे पुग्यो, एक नम्बर आइहाल्यो। यो टक्रक है, यो टक्रक मिलेपछि एक नम्बर आयो। पाई आर क्युबको सट्टा पाई आर स्क्वायर लेख्यो भने नम्बर आएन नि, 0.5 आउने होइन नि, आउँदैन नम्बर है। ल 2/3लाई 4/3 लेख्यो भने पनि नम्बर आउँदैन है। ल ए फर्मुला भने एक्ज्याक्टै हुनु पर्यो। यो ए को हो सोल्युसन भएपछि ए लेख्नु पर्यो अनि गर्ने। अब बीको, बीमा के छ त? Find the volume of the solid object. यो दिएको फिगर एउटा सलिडको हो, एउटा के हो? सलिड सेप हो। यो के हो? गरम यस्तो पुरै सलिड भनेर थाहा छ नि, सलिड सेप हो होइन। यसको भोल्युम निकाल्नलाई हामीले के गर्नु पर्यो त? भोल्युम अफ कोनिकल पोर्सनको निकाल्ने, भोल्युम अफ हेमिस्फेरिकल पोर्सन निकाल्ने, दुईटालाई प्लस गर्ने, ठिक छ। अब पहिला भोल्युम अफ कोनको फर्मुला के हो? 1/3 कति? पाई आर स्क्वायर एच। यहाँ छ कि छैन? आर छ? आर कति खै छैन। एच छ? छैन। पहिला चाहिने जति सबै फर्मुलामा के के छ त्यसको भ्यालु निकाल्नु पर्यो अनि मात्रै गर्ने। भोल्युम अफ कोन निकाल्नलाई हामीलाई के चाहियो? 1/3 पाई आर स्क्वायर एच फर्मुला भएपछि आर पनि चाहियो, एच पनि चाहियो होइन। यहाँ त आर र एच त छैन, पहिला आर र एच निकाल्नु पर्यो, ठिक छ। अनि भोल्युम अफ हेमिस्फियर चाहिँ के हो त? 2/3 पाई आर क्युब, आर भए पुग्छ है। यो पुरै के हो? पुरै दिएको भने के हो? डायमिटर हो। पुरै डायमिटर भएपछि डायमिटरलाई हाफ गर्यो भने के हुन्छ? रेडियस हुन्छ। यो रेडियस भनेको कोनको पनि रेडियस हुन्छ, ठिक छ। अनि के को रेडियस हुन्छ? हेमिस्फियरको पनि रेडियस हुन्छ। यो रेडियस के को रेडियस हुन्छ भन त? कोनको पनि रेडियस हुन्छ, हेमिस्फियरको पनि रेडियस हुन्छ। पहिला चाहिने जति चिज यहाँ निकालिसकौँ है, अनि मात्रै गरौँ। ल अब यतापट्टि हेमिस्फियर गरौँ। हेमिस्फियर यहाँ कोन, त्यसलाई अफ गर त। ल हेर, अब हामीले हेमिस्फियरको भोल्युम निकाल्नु पर्यो, कोनिकल पार्टको पनि हामीले भोल्युम निकाल्नु पर्यो। त्यसको लागि हामीलाई आरएच चाहिन्छ, आरएच दुइटैको हेरौँ। ल हेमिस्फियरको यो 12 दिएको के हो? यो 12 सेन्टिमिटर के हो? यो पुरै दिएकोलाई के भन्छ? ए पुरै रेडियस हुन्छ हो। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भने रेडियस हुन्छ कि डायमिटर हुन्छ? डायमिटर। यो पुरै के हो? डायमिटर। अनि रेडियस भने डायमिटरको डबल हो, के हो? हाफ। रेडियस भनेको डायमिटरको हाफ भनेपछि रेडियस इक्वल टु कति त? Radius R equal to D by 2 भने कति? 12 बाई 2 भने कति? 6 cm। यो कोनको पनि रेडियस कति हुन्छ? रेडियस सेम हुन्छ, ठिक छ। अब हेमिस्फियरको भोल्युम निकाल्नलाई हामीलाई यति रेडियस भए पुग्यो, अरू केही चाहिँदैन, ठिक छ। हेमिस्फियरको भोल्युम निकाल्न के भए पुग्यो? के भए पुग्यो? रेडियस भए पुग्यो, अरू चाहिएन। तर कोनको भोल्युम निकाल्नलाई हामीलाई के चाहिन्छ? के चाहिन्छ? एच छ त्यहाँ, एल कति दिएको छ?
एल कति दिएको छ हेर त, एल 10 cm दिएको छ। अब हामीले के निकाल्नु पर्यो यहाँ? एच निकाल्नु पर्यो। एच इक्वल टु फर्मुला के ल भन? एच इक्वल टु फर्मुला के हो?
H square.
L square equal to के हो फर्मुला?
H square plus
हो, L square equal to H square plus R square हो। यो आर यता आएपछि के हुन्छ? L square minus R square equal to H square हुन्छ कि हुन्न त? हुन्छ। भनेपछि एच भनेको कति भयो त? एच भनेको रुट गरेर L square minus R square भयो। ठिक छ। यसरी फर्मुला निकाल्ने। फर्मुला कति भयो त यसको? Root
L square.
L square minus R square. L भनेको कति? एल भनेको कति? 10 स्क्वायर माइनस are भनेको 6 स्क्वायर। ल गर त कति आउँछ, गर गर गर, कति आउँछ यो भने 100, 100 माइनस 64 भने कति? ओइ 100 माइनस 64 भने कति? 36। 36 भनेको कति त? 6 square. Therefore H equal to कति आयो? एच इक्वल टु 6 cm आयो। ठिक छ। अब यसमा नि आर र एच भइहाल्यो, यसमा नि आर भइहाल्यो। अब दुइटैको हामी भोल्युम निकाल्न सक्छौँ है। दुइटैको भोल्युम निकाल्ने, प्लस गर्ने, भोल्युम अफ के आयो? भोल्युम अफ के आयो? गिभन सलिड आयो। बीमा के आयो त? Find the volume of given solid भनेपछि, गिभन सलिड अब्जेक्ट भनेपछि volume of given solid object equal to volume of cylindrical part plus volume के अरे volume of hemispherical part plus volume of conical part गर्ने। ठिक छ। यता गर्छु म, यतापट्टि गर्छु है। अब हामी यसको के गर्छौँ त? अब सेकेन्डमा बीमा के निकाल भनेको छ? Find the volume of the solid object. यो सलिड अब्जेक्टको भोल्युम निकाल्नको लागि अब हामी के गरौँ त? Volume of given object solid object equal to बिगमा त्यो बिकै गरिरहेको छौँ है हामीले। Volume of given solid object equal to कति भन त? भोल्युम अफ के? भोल्युम अफ के हो? कुन कुन पोर्सन छ यो? भोल्युम अफ के हो? भोल्युम अफ के छ? Volume of conical part plus volume of hemispherical part. ठिक छ। भोल्युम अफ के हो अरे? Volume of conical part, conical part plus volume of hemispherical part. ल भोल्युम अफ कोनिकल पार्टको के हो फर्मुला भन त? 1/3 कति? पाई आर स्क्वायर एच हो। अनि भोल्युम अफ हेमिस्फेरिकल पार्टको कति? 2/3 के ल भ्यालु राख अनि सिम्प्लिफाई गरेर आइहाल्यो। क्यालकुलेट गर। 1/3 पाई भनेको कति? पाई भनेको 22 बाई कति?
22 by 7.
7। H भनेको कति आएको छ? यो के को कोनिकल पार्टको एच कति आएको छ हेर त। कोनको एच कति आएको? 6 प्लस यहाँ 2/3
भ्याएको होइन म्याम।
पाई आर स्क्वायर अनि एच भनेको कति? आर भनेको कति?
6 हाफ कोनको होइन, कोनको 6।
ल 1/3 पाई अनि आर भनेको 6 स्क्वायर, एच कति आयो त?
6।
आर कति छ? आर ए दुइटै 6 रहेछ नि त। ल प्लस 2/3 पाई भनेको कति? 22/7। आर भनेको कति? आर भनेको 6 क्युब। ल गर क्यालकुलेटर गर कति आउँछ। ल जति आउँछ उति cm cube. That is the volume of the given solid object है। कति आउँछ गरिहेर त। ल त छिटो छिटो, यो क्यालकुलेटरले धोका दिन्छ। छिटो गर छिटो, जति आउँछ उति आन्सर राख। ल भन्नुहोस्, जति आउँछ उति सिएम क्युब आन्सर। ठिक छ, बीको भइहाल्यो। अब सीमा चाहिँ compare the volume of the cone and volume of entire solid. Compare the volume of, compare the volume of, compare the volume of what? Compare the volume of के भनेको छ सीमा? Volume of cone, compare the volume of cone and the volume of entire solid. कति आयो? कति आयो?
678.857114.
678 point कति?
85।
85 अनि कति?
8571।
भनेपछि 86 गर्ने ल सिएम क्युब। ठिक छ। यति चाहिँ volume of the entire solid यो भयो। यो के हो? Volume of entire solid. अब अर्को के के कम्पेयर गर्नु भने यो बीमा यति गरे पुग्यो। Find the के भनेको छ? Volume of given solid object भनेपछि therefore the volume of given solid object equal to this, ठिक छ? Therefore volume of given solid object equal to, therefore the volume equal to 678.86 कति हो मिटर सेन्टिमिटर क्युब यो आयो। अब सीमा चाहिँ के गर भनेको छ? सीमा compare the volume of conical part and the compare the volume of cone and the volume of entire solid. Entire सोलिडको आइसक्यो होइन। भोल्युम अफ कोन भनेको कति हो? भोल्युम अफ कोन भनेको उयो होइन। सीमा के भनेको छ? के के कम्पेयर गर भने अरे? भोल्युम अफ कोन र ल भोल्युम अफ कोन कति हुन्छ ल भन्नु त? भोल्युम अफ कोन कति? 1/3 यही होइन, यही पाइ are square H भने कति? पाइ भने 22/7, आर भने कति? 6 स्क्वायर। ल गर त यो कति आयो? भोल्युम अफ कोन कति आयो? सिएम क्युब आयो, ठिक छ। ल भयो भोल्युम अफ कोन गर त कति आयो छिटो?
226.28.
2 2 6 8
.28.
0.28 यति सिएम क्युब आयो होइन। अब कम्पेयर गर्ने भने के गर्ने त? दुईटाको रेसियो निकाल्ने, ठिक छ? रेसियो निकाले नि हुन्छ, नभए this one is यति मोर देन this भने नि हुन्छ है त। अब के गर्ने हामीले कम्पेयर गर्ने भनेपछि एउटा माइनस गरेर there difference is this अथवा volume of entire part is यति मोर देन the volume of के, भोल्युम अफ के कोन भनिनु भयो, नभए रेसियो निकाल्ने सबभन्दा राम्रो। रेसियो कति त ल भन त? रेसियो कति? रेसियो कति? कम्पेरिजन भनेपछि पहिला के छ यहाँ हेर त, compare the volume of cone भनेपछि पहिला कोनको भोल्युम हुनु पर्यो, पहिला कोनको भोल्युम अनि त्यो पछि इन्टायर भोल्युम भनेपछि सीमा चाहिँ अब के गर्नु पर्यो त? कम्पेरिजन भने के त? कम्पेरिजन के के को? के के कम्पेरिजन गर्ने? पहिला भोल्युम अफ कोन, ल भोल्युम अफ कोनलाई पहिला लेख 226.28 लेख, अनि तलपट्टि कति भोल्युम अफ इन्टायर कोन कति छ? 6 6 7 कति? 86। ल गर त योलाई फ्रेक्सनमा भन त, सिएमके सिएमके काट्यो, ल यसलाई फ्रेक्सनमा भन त कति आउँछ? कति आउँछ? त्यो डिभाइड त्यो गर फ्रेक्सनमा भन त। कति आउँछ? फ्रेक्सनमा भन न, कति अपन कति आउँछ?
11314 by 33994.
अब फ्रेक्सन भने के अपनमा भन्ने के? अपनमा गर्दा कति आयो त? कति बाई कति आयो? कति आयो?
11314 divided by 3.
हो, यस्तो एक्ज्याक्ट धेरै आएन भने भोल्युम अफ कोन is यति लेस देन this भन्ने हुन्छ। यसरी डिभाइड गर्दाखेरि एक्ज्याक्टली यति टाइम्स भन्ने आएन भने के गर्ने त? जस्तै 2/3, 1/3, 4/5 होइन, 1/2 यस्तो आयो भने यसरी रेसियोमा राख्ने 1:2, 2:5, 3:6 है। कुरा बुझ्यौ? 1:2, 2:3 के आयो, यसरी 1:5 के आयो भने रेसियोमा राख। यस्तो पोइन्टमा यत्रो लामो लामो ठुल्ठुलो आयो भने चाहिँ तिमीहरूले के गर्ने? डिफ्रेन्स निकाल्ने नि कम्पेरिजन हुन्छ। डिफ्रेन्स निकालेर volume of cone is this less than the volume of entire solid भन्ने नि हुन्छ। माइनस गर्ने, यस्तो पोइन्टमा नराम्रो आएपछि माइनस गर्ने। पहिला त उसमै ट्राई गर रेसियोमा होइन, नत्र माइनस गर। माइनस गर्दा कति हुन्छ त? त्यो क्यालकुलेसन गरेर रङ छ कि एकचोटि चेक गर्ने है फेरि। 686 माइनस 226.1.28, ल कति आउँछ गर त?
452.5.
4 5 2
2.5.
यो कसरी लेख्ने त अब? Volume of cone is कति? यति less than the volume of, कसरी लेख्ने कम्पेरिजन गर्दा? Volume of cone is this much less than the volume of entire solid
क्वेसनमा रेसियो र डिफरेन्स भनेर आउँदैन, स्पेसिफाई गर्दैन कम्पेरिजनको?
भन्दैन, तैपनि सकभर कम्पेरिजनमा रेसियो निकाल्ने। यस्तोमा रेसियोमा अब त्यस्तो नराम्रो आयो नि, जस्तै कति ठुल्ठुला नम्बर आयो भने चाहिँ एक्ज्याक्ट 1/2, 2/3 होइन, 4/5 यस्तो एक्ज्याक्ट नम्बर आयो भने चाहिँ, नेचुरल नम्बर होल नम्बरकै फर्ममा आयो भने चाहिँ रेसियोमा राख्ने, आउँदै आएन भने यसै गर्ने। Therefore माइनस, मोर अर लेस भन्यो भने चाहिँ माइनसै गर्ने है।
less भन्यो भने चाहिँ माइनसै
भनेपछि भोल्युम अफ के भयो त? भोल्युम अफ कोन is यति meter cube less than the volume of entire solid भन्ने, ठिक छ? This is also a kind of comparison है। नभए volume of entire solid is यति centimeter cube more than the volume of cone भन्ने। टाइम्स ठ्याक्कै आएन भने चाहिँ यस्तो गर्ने। ठ्याक्कै टाइम्स आउने क्वेसन चाहिँ सोध्नुपर्ने हो, आएन भने चाहिँ यस्तो गर्ने है त। यस्तोमा चाहिँ कस्तो आउनु पर्ने, जस्तै कोनको भोल्युमलाई केले मल्टिप्लाई गर्दा इन्टायरको भोल्युम आउँछ, त्यस्तो खालको भयो भने चाहिँ के गर्ने? रेसियोमा आन्सर राख्ने, हुँदै भएन भने यसमा राख्ने, ठिक छ? ओके, अब यस्तो खालको सबै क्वेसनहरू ट्राई गर्ने। केही प्रब्लम भयो भने चाहिँ मलाई के गर्ने? यस्तो खालको सबै क्वेसनहरू ट्राई गर्ने, अनि केही प्रब्लम भयो भने चाहिँ मलाई फोटो खिचेर त्यो क्वेसन के गर्ने, त्यहाँ कमेन्ट गर्ने, अनि म सल्भ गरेर राखिदिन्छु, ठिक छ? ल, ओके, thank you.